मेला 2025 को लागि एकत्रित भइरहेको छु र यहाँ आज हाम्रो समक्ष महिला हरितालिका तीजका संरक्षक श्री सूर्य बिक्रम शाहीज्यू, श्रीमती गोदावरी थापलीज्यू संरक्षक, श्रीमती प्रभाशाह अध्यक्ष, श्रीमती सविता छेत्री कार्यक्रम अध्यक्ष, श्रीमती वन्दना बिष्ट, श्रीमती ज्योति कोटिया, परमिला खत्री, टेकु मगर, श्रीमती उपासना थापा, श्रीमती पूनम गुरुङ, श्री देवेन शाही, श्रीमती कमला शाही, श्रीमती पूजा सुब्बाचन्द गोर्खाली सुधार सभाको उपाध्यक्षजी, श्रीमती उमा उपाध्याय, श्रीमती मिनु छेत्री, श्रीमती मिनु आले, श्रीमती निर्मला थापा, श्रीमती सरोज गुरुङ, श्रीमती सुरिता छेत्री, श्रीमती मन्जु कार्की पूर्व हरितालिका तीज अध्यक्ष, श्रीमती पुष्पा छेत्री, श्रीमती सीमा शाही, श्रीमती सन्ध्या थापाजी, श्रीमती माया पवारजी, कविता छेत्रीजी, विनिता छेत्रीजी, कविता शाहीजी, विनिता खत्रीजी, सुवन्ती उपाध्यायजी, मधु खनालजी, सन्ध्या थापाजी, डोडीगाउँ लोकमाया सिलु राईज्यू, मधु छेत्री, उषा राणा, विशाल थापा, सञ्जय मल्ल, मधुसूदन शर्मा, बालकृष्ण बराल, नरेन्द्र खत्री, राजेन्द्र गुरुङजी, पीएन शेर्पाजी, कर्नल माया गुरुङजी, श्री बुद्धिमान जी र यहाँ उपस्थित हुनुभएको हाम्रो अति नै घामछायाको अध्यक्ष श्रीमती गुरुङज्यू र हाम्रो डिजिएम मेघबहादुर थापाजी र यहाँ उपस्थित शाखा अध्यक्षजीहरू र समस्त यहाँ जति पनि तीज कमिटीको कार्यकारी।
हाम्रो कार्यक्रमलाई अगाडि बढाउने बेला भइसकेको छ र कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब सांस्कृतिक कार्यक्रमतर्फ हामी।
र पत्रकार, सञ्चारकर्मी, कलाकर्मी लगायत यहाँ तीज उत्सवको लागि तीज मनाउन उपस्थित हुनुभएका देहरादूनका सम्पूर्ण दिदीबहिनी, दाजुभाइहरू, सर्वप्रथम त म नेपाली दूतावासको तर्फबाट यहाँहरूमा हार्दिक नमस्कार अर्पण गर्दछु। मेरो नमस्कार स्वीकार्नुहोला। आजको यो तीज उत्सवमा गोर्खा सुधार समितिले सधैँ झैँ हामीलाई नेपाली दूतावासलाई माइतीको रूपमा सम्झना गरिरहेको हुन्छ। यस वर्ष पनि त्यही अर्थमा सम्झेको छ र निरन्तर विगतदेखि नै सांस्कृतिक कार्यक्रमलाई निरन्तरता दिँदै यसलाई सांस्कृतिक कूटनीतिमा सहयोग गर्दै आएको छ र हामी सबैलाई सधैँ सधैँ माइतीको दर्जा दिने भएकोले गोर्खा सुधार समिति र यो तीज उत्सव समितिप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले यसपालि मेरो आफ्नै एम्बेसीमा पनि एउटा भारतका विशिष्ट व्यक्तित्वहरू डाकेर अहिले एम्बेसीमा पनि 4 बजीदेखि कार्यक्रम हुँदैछ र यहाँ मलाई 3जना दिदीहरू गएर र तपाईँ जसरी पनि आउनुपर्छ, हाम्रो विशेष गरी प्रभा दिदीले जसरी पनि आउनुपर्छ, किनभने तपाईँहरू भनेको हाम्रो माइती हो र जसरी मैले जवाफ दिनुपर्छ भन्नुभयो र त्यो एउटा माइतीको शब्दले म यहाँ बाध्य भएर आफ्नो कार्यक्रमलाई त्यहीँ छोडेर महामहिमज्यूसँग अनुमति लिएर म यहाँ आउँदैछु र यस अर्थमा तपाईँहरूको माया र यो माइती शब्दले मलाई साह्रै साह्रै भावविह्वल बनाएको छ र हामी आगामी दिनमा यो नेपाली दूतावास माइतीले गर्नुपर्ने व्यवहार र माइतीले गर्नुपर्ने तपाईँहरूप्रतिको सम्मान सधैँ कायम राख्न प्रयत्नशील हुनेछ र आफ्नो क्षमता र औकातले भ्याएसम्म तपाईँहरूलाई सहयोग गर्न पनि सदा तत्पर हुनेछ। नेपाली दूतावासको यो प्रतिबद्धता पनि छ।
दुनिया की शान है नारी, इस दुनिया की शान है नारी, जीवन का आधार है नारी, जीवन का आधार है नारी, जीवन की परिभाषा है नारी।
भगवान कसम तिमी कति राम्री होगा।
ए ट्र्याक सकिन्छ, फेरि आउँदैछ है, आयो।
कोही नजानु, सबै माथि बसिरहनु। पछाडि बसेको हाम्रो दाजुभाइ दिदीबहिनीहरूले नदेख्नु, यो मौका भोलि आउँदैन। अब फेरि यस्तो अवसर पुनः दर्शकको साथसँगै अगाडि आउनुहोस्।
सबैजना आउनुहोस् सबै। यसपालि पनि भेट्नलाई आएको, फुलायो भगेरी झारीले, ए बेलालुसँग भेट हुन आएको, ए रोजायो भदौरे झारीले, ए रोजायो भदौरे झारीले।
हामीले पनि हाम्रो संस्कृतिलाई बढाउँदै आज यहाँसम्म आइपुगेका छौँ र तीजमा महादेव पार्वतीको पूजा गर्छौँ र यही महादेव पार्वतीको स्वरूपलाई तपाईंहरूको समक्ष प्रस्तुत गर्न आउँदै हुनुहुन्छ त्राइशक्ति ग्रुपका कलाकारहरू। जोरदार तालीको साथमा स्वागत गरिदिनु होला अर्धनारीश्वरको रूप एउटा नाचको प्रस्तुतिबाट हेर्नको लागि। देखाउनको लागि एक महिना अगाडिदेखि नै प्र्याक्टिस गर्दै आइरहनु भएको छ। अब हाम्रो हरितालिका तीज उत्सव कमिटीको दिदीबहिनीहरूलाई नाच्न र नचाउनको लागि स्टेजमा आमन्त्रित गर्दैछु। जोरदार तालीको साथमा स्वागत गरिदिनु होला। यो प्रस्तुतिपछि फाइट फर चियर तयारी अवस्थामा रहनुहोला।
नाकैमा फुली लाएर आज मै राम्री बनेको, मै राम्री बनेको। जेलाई पनि सुहाउँछ अरे बाबाले भनेको, बाबाले भनेको। नाकैमा फुली लाएर आज मै राम्री बनेको। जेलाई पनि सुहाउँछ अरे बाबाले भनेको। फरर फरर रातो सारी फरर, फरर फरर रातो सारी फरर। तीजमा नाच्दा त मनै हरर, तीजमा नाच्दा त मनै हरर, तीजमा नाच्दा त मनै हरर। श्रृङ्गार सबै लाएर आज मै राम्री बनेको, मै राम्री बनेको। जेलाई पनि सुहाउँछ अरे स्वामीले भनेको, स्वामीले भनेको। फरर रातो सारी फरर, फरर फरर रातो सारी फरर। तीजमा नाच्दा त मनै हरर, तीजमा नाच्दा त मनै हरर, तीजमा नाच्दा त मनै हरर, तीजमा नाच्दा त मनै हरर।
निकै नै र विमलेश थापा 80 वर्ष रायपुरबाट र कुमुद बरालज्यू कोलागढबाट हाम्रो माझमा हुनुहुन्छ र उहाँहरूलाई यो वृद्ध सम्मान दिनुको लागि म हाम्रो आजको मुख्य अतिथि महोदया श्रीमती गुरमीत कौरज्यू, हाम्रो प्रथम महिला उत्तराखण्ड राज्यलाई निवेदन गर्न चाहन्छु र उहाँलाई लिएर आउनको लागि म आफ्नो ज्यूहरू अध्यक्षज्यूहरूलाई भन्न चाहन्छु। श्रीमती सविता छेत्रीजी कार्यक्रम अध्यक्षलाई पनि म अनुरोध गर्न चाहन्छु कि उहाँ पनि साथमा आइदिनु होला। क्रममा यहाँ हाम्रो एउटा ग्रुप फोटो म्याडमसँग हुनेछ। वृद्ध सम्मान र हाम्रो सबै तीज कमिटीको सदस्यहरू यहाँ आइदिनु होला। श्रीमती विमलेश थापाज्यू 80 वर्ष रायपुरबाट हुनुहुन्छ उहाँ। हजुरहरू सबैसँग अनुरोध छ, जोरदार तालीले उत्साह वर्धन गरिदिनु होला। हाम्रो माझ हामी आफूलाई गौरवशाली ठान्दछौँ कि यस्तो वरिष्ठहरूको हामीलाई यहाँ आशीर्वाद प्राप्त हुन्छ र हजुरहरू सबैको सहयोगले गर्दा हामी यो तीज कार्यक्रमलाई भव्य रूपले सफल पार्न सक्छौँ। र हाम्रो सौभाग्य छ आज हाम्रो मुख्य अतिथि हाम्रो श्रीमती गुरमीत कौरज्यू हाम्रो माझमा हुनुहुन्छ। हाम्रो महामहिम राज्यपाल महोदयजी हामीसँग अति नै हृदयबाट जोडिरहनु भएको थियो। उहाँ हाम्रो 25 अगस्तको कार्यक्रम शहीद दुर्गामलको हामीले जब डाक टिकट विमोचन गरेका थियौँ त्यतिखेर पनि उहाँहरू आशीर्वाद दिन हाम्रो महामहिम राज्यपाल महोदयज्यू हाम्रो माझमा उपस्थित हुनुभएको थियो, हामीलाई आशीर्वचन दिनुभएको थियो।
सच कहूं तो मेरे जीवन में इतना अच्छा प्रोग्राम मैंने कभी नहीं देखा।
र आशा गुरुङज्यू हाम्रो माझमा हुनुहुन्छ र म यहाँ।
नमस्कार और सबको हरतालिका तीज की बहुत बहुत बधाई हो। इस सुंदर आयोजन में उपस्थित सारे गणमान्य अतिथियों, आदरणीय वरिष्ठ जनों एवं प्यारी बहनों, आप सबको हरतालिका तीज की बहुत बहुत मुबारकबाद हो। और ये एक हरतालिका तीज एक परिवार मिलन टाइप ही हो जाता है, क्योंकि हम रोज तो किसी से मिल नहीं सकते हैं, इसी बहाने किसी से मिलते हैं, अपने फ्रेंड से मिलते हैं, अपने दिल में जितने उत्साह से हम ये त्यौहार मनाते हैं और उसको हम लोगों के सामने व्यक्त कर सकते हैं। ये औरतें ही हैं जो भूखे रह के भी अपने पति के लिए नाच गाने में भी हिस्सा ले सकती हैं क्योंकि नारी को सहनशीलता की देवी बोला जाता है, वो एक शक्ति है। मुझे यहाँ आने के बाद ऐसा लग नहीं रहा है कि मैं कहीं बाहर आ गई हूँ, मुझे लगता है ये तो मेरा परिवार ही है। मेरे पति भी आर्मी ऑफिसर थे और 40 साल उन्होंने आर्मी में सर्विस की, जिसमें 32 साल तो मैं भी कह सकती हूँ कि मैं भी 32 साल मैंने उनके साथ सर्विस की है। तो ये सारे भाई बहन ही है मेरे, कोई बाहर के लोग नहीं है। और मुझे अच्छा लगा जिस तरह यहाँ पे उत्साह देखा मैंने लोगों का नाचते हुए, भूखे प्यासे रह के नाचते हुए। नाचना तो सभी को अच्छा लगता है, लेकिन भूख प्यास के बाद नाचना बहुत ही अच्छा लगा। और ये भगवान ने भी आज आप लोगों का बहुत अच्छे से साथ दिया है कि आज बारिश नहीं हुई, बहुत ज़्यादा गर्मी नहीं है। भगवान भी आप लोगों के ये तीज फेस्टिवल से बहुत खुश हैं। मुझे बहुत अच्छा लग रहा है कि इतना अच्छा प्रोग्राम, आपके जो नेपाली सिंगर थे मधु, क्या नाम था उनका, मधु परिहार जी और आसमा बंजारा, इतनी सुंदर आवाज़ से भगवान ने उनको नवाजा है कि कानों में खनकती है उनकी आवाज़, इतनी सुंदर आवाज़ है। और मधु जी ने बोला था हिंदी नहीं आती, नेपाली में ही बात करूंगा, थोड़ी बहुत जो हिंदी में बात कर सकता हूँ, पिक्चर देखता हूँ, गाने सुनता है। तो मुझे उनको बताना है कि प्यार की कोई भाषा नहीं होती। प्यार तो एक जानवर को भी दे दो तो आपके पीछे पीछे आता है, हम तो फिर इंसान हैं और प्यार की भाषा हम पहचानते हैं। ये जो तीज है ना, हर तरफ हरियाली हरियाली ही दिखाती है और इसीलिए सावन के महीने में और ऐसे में आती है। तो एक भारतीयों के अंदर इतनी अच्छी अच्छी परंपरा है। आप लोग सारे हरियाली तीज मनाते हैं, हम सरदार सारे करवा चौथ मनाते हैं, तो इस त्यौहार सारे वही हैं, लेकिन उनके रूप अलग अलग हैं। तो मेरे को तो बहुत ही अच्छा लग रहा है यहाँ के इतना रंग बिरंगे के लाल लाल कपड़े देख के। एक कहावत मैंने, एक कविता थी, 9th में पढ़ी थी मैंने, लाली तेरे लाल की जित देखूं तित लाल, लाली देखन मैं चला मैं भी हो गया लाल लाल। So I am so happy, I am so happy. मैं अपनी दर्द भूल गई हूँ, अपना बुखार भूल गई हूँ and I am enjoying with the flow. मुझे बहुत अच्छा लग रहा है ये देख के। एंड आज मेरी बहू भी मेरे साथ आई है, वो सामने खड़ी होकर वहाँ से देख रही है मुझे। तो अच्छा लगता है जब बच्चे अपने साथ हों, और वो तो मेरी बहू क्या, बेटी क्या, फ्रेंड सब कुछ है। तो अच्छा लगता है जब वो मेरे साथ कंधे में कंधा मिला के चलती है। तो बस वही है, आप लोगों को मेरा बहुत बहुत आशीर्वाद है, प्यार है और सम्मान है। आप लोग अपना ये जो तीज का त्यौहार है बहुत उल्लास से मनाइए, दिल खोल के मनाइए। और जहाँ कहीं भी कभी भी लाइफ में मेरी ज़रूरत पड़ेगी आपको, I am the one going to stand with you. And मैं और कुछ तो बहुत नहीं कर पाऊंगी, लेकिन मैं अपनी तरफ से आप सबके लिए 51,000 रुपए आप लोगों को भेंट स्वरूप देती हूँ। Thank you, thank you so much.
अब मैं थोड़े से चंद लाइन नारी के सम्मान में यहाँ मैडम के लिए बोलना चाहती हूँ। नारी मान है सम्मान है, नारी मान है सम्मान है, नारी हमारी संस्कृति की शान है, नारी शक्ति है भक्ति है, नारी जी की अभिव्यक्ति है, नारी उत्कृष्ट है अभिलाषा है, नारी नर हृदय की आशा है, नारी प्रथम है जिम्मेदारी है, नारी बिना अधूरी दुनिया सारी है। भारत माता की, भारत माता की।
सम्मानित नेता गोदावरी थापली जी, प्रभा शाह जी, पूजा सुब्बा जी और सभी हमारी बहनें और भाइयों, मैं आप सबको इस तीज के मौके पर, इस त्योहार के मौके पर बहुत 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 शुभकामनाएं, बहुत बधाई देता हूँ।
She got the style in her. Not even smiling at her. She got the style in her.
यति बेर आउन त पनि यतिकोले हुन र ए साली। ए थोरै लिएर आउन त पनि यतिकोले हुन र ए साथी बार्नै पर्दैन त्यो ठाउँमा। ए मेरो माया म बार्नै पर्दैन त्यो ठाउँमा। त्यसरी नै हात माथि मात्र भए पनि ल। ए दाइ हो यसरी है मेरो दाइ। सानो एउटा फोटो खिचेर जानु ए मेरो माया। ओहो ओहो, हाम्रो दाजुभाइको डान्स हेर्न पाइएन हो। नाच्यो। अलिक ठुलो थोडा फरक कीजिए, साउंड इसका म्यूजिक का साउंड बड़ा कर दीजिए। छोरीको जात भएन, अझै भएन, मिलेन अझै। हे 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 हे, शाबास। आजको दिन मात्रै है, भोलि छैन। बन्न लाग्यो मुरलीको धुन। शाबास, मध्य है। बन्न लाग्यो मुरलीको धुन। मैले गाउँछु तिजका भाका दिदी बहिनी सुन। हङकङको साडीले देहरादुनको धुलो उडायो। हङकङको साडीले देहरादुनको धुलो उडायो। ए छम छम पाउजूको तालैमा, छम छम छम, ए छम छम पाउजूको तालैमा, मर्काइदेऊ कम्मर अहिलेको सालैमा, ए मर्काइदेऊ कम्मर अहिलेको सालैमा। शाबास। आइया, आहा, हे हे, सबै माथि। आहा, नाच्दै गर्दा गाउँदै गर्दा पसिना नि आयो। आछ कि छैन? नाच्दै गर्दा गाउँदै गर्दा पसिना नि देहरादुनमै ससुराली बनाम जस्तो लाग्यो। हङकङको साडीले नेपालको धुलो उडायो। माग्ने छैन धन र पैसा, माग्ने छैन सुनको, माग्या छैन धन र पैसा, माग्ने छैन गजुर। नाचौँ आजै आज जस्तो भोलि हुन्न हजुर। हङकङको साडीले देहरादुनको धुलो उडायो। नेपालको साडीले।
रानी हो त, रानी हो त्यसैले विभिन्न भेषमा।
ल।
Thank you so much.
क्वेसनमा सबभन्दा फर्स्ट भन्न चाहन्छु म तिहारी, टिका, सिन्दुर र कानको इयरिङ्स र पायल, ब्याङ्गल्स।
4, मुस्कान छेत्रीजीलाई बोलाउन चाहन्छु। तीज कमिटीको सदस्यहरू र सबै दर्शकवृन्दलाई म मुस्कान छेत्रीको अभिनन्दन। मेरो नाम मुस्कान छेत्री हो। श्रीमान अङ्कित छेत्रीकी म पत्नी हो। अहिले म कौलागढमा बस्छु अनि आज म यो हरितालिका तीज उत्सवको बेलामा तपाईँहरू सबैलाई तीजको धेरै धेरै शुभकामना दिन चाहन्छु र म हृदयले तपाईँहरूको धन्यवाद दिन चाहन्छु।
म हजुरसँग जान्न चाहन्छु, हरितालिका तीज अनि हरेला तीजमा क्या अन्तर हुन्छ?
हरितालिका तीज जो हुन्छ यो आउँछ हाम्रो भादोको महिनामा अनि जो हरियाली तीज हुन्छ त्यो साउनको महिनामा आउँछ। हरितालिका तीज जो हो मेनली हाम्रो गोर्खालीहरूले और नर्थ इन्डियाको कुछ पार्ट्समा मनाया जान्छ और हरियाली तीज प्लेन एरियाजमा मनाया जान्छ, बिहार साइड, उत्तर प्रदेश, इभन कुमाऊनीहरूले पनि मनाउँछन्। अनि हरितालिका तीजमा मेनली रेड कलर जो कि शक्ति अरू सुहागनको प्रतीक हो, यो इम्पोर्टेन्ट हुन्छ र हरियाली तीजमा ग्रिन कलरको इम्पोर्टेन्स हुन्छ। दुइटै तीज भगवान शिव और पार्वती से जुडेको हुन्छ, तर हरितालिका तीजको त अलगै महत्त्व छ। शिवजीलाई पाउनको लागि पार्वती माताले व्रत राख्नुभएको हो। Thank you.
अब म कन्टेस्टेन्ट नम्बर 5 सुस्मिता प्रधानलाई बोलाउन चाहन्छु।
समक्ष छन् नारी, मौका मिले गर्न सक्छन् सबैको बराबरी। नारीको सम्मान गरी हुँदैन कसैको अपमान। नारी अघि बढ्दैछ शिखर चढ्न भनी। नारी हुन् सौन्दर्य सहनशीला धैर्यकी पुजारी। आज यस कार्यक्रममा उपस्थित आदरणीय हाम्रा जजेस र अतिथिगण साथै सम्पूर्णमा म सुस्मिता प्रधान, वाइफ अफ देव प्रधानको तर्फबाट हार्दिक स्वागत तथा नमस्कार। म आज फर्स्ट थर्ड जिआरलाई रिप्रेजेन्ट गरेर यस मञ्चमा उपस्थित भएकी छु। आजको यस पावन अवसरमा भाग लिनु पर्दा म आफूलाई एकदमै भाग्यमानी ठानेकी छु। यो पर्व केवल नारीको त्याग बलिदान मात्र नभएर यसले हाम्रो संस्कार, संस्कृति, परिवार र सामाजिक अवस्थालाई अझै दह्रो बनाउने अवसर पनि हो। र म हो दार्जिलिङबाट, जसलाई पहाडकी रानी भनेर चिनिने गरिन्छ। सानैदेखिको चियाबारीको वरिपरि म हुर्केकी छु र मेरो रुचि भन्नुपर्दा मलाई सानैदेखिको क्रिकेट खेल्न एकदमै राम्रो लाग्छ अनि नाच्न साथै नयाँ नयाँ कुराहरूको ज्ञान लिन एकदमै राम्रो लाग्छ। र आज यस मञ्चमा हजुरहरूको अगाडि यसरी आफूलाई प्रस्तुत गर्न पाउँदा धेरै धेरै खुसी छु। हजुरहरूलाई आउँदो हरितालिका तीजको धेरै धेरै शुभकामना साथै हजुरहरूको सबै सबैमा दिन राम्रो मङ्गलमय रहोस् भन्ने आग्रह गर्दछु। धन्यवाद।
मेरो क्वेसन छ हजुरको लागि। हजुर आफ्नो नारी सशक्तिकरणको बारेमा आफ्नो कुछ भ्यू सेयर गर्नुहोला।
Thank you for the question, ma'am. नारी शक्ति, मलाई लाग्छ अहिलेको समयमा नारी कोही भन्दा कमीको छैन र स्वयं नारीहरू आफूमै शिक्षित अनि स्वनिर्भर हुनुपर्छ, जहाँ आफूले चाहेको जे पनि कुराहरू गर्न सक्ने क्षमता राख्दछ। Thank you, ma'am.
Thank you.
Contestant number 6, Uma थापाजीलाई बोलाउँछु।
सबैजनालाई हर एक उत्सव सुरु हुन्छ नमस्कारबाट र यो नमस्कार म मेरो समर्पण, संस्कृति र श्रद्धालाई समेट्छु। सबैभन्दा पहिला यहाँ उपस्थित हुनुभएको सबैजनालाई आउँदै गरेको हरितालिका तीजको धेरै धेरै शुभकामना। र मेरो नाम हो उमा थापा, वाइफ अफ जीवन थापा। म हो दार्जिलिङबाट, एउटा सुन्दर ठाउँ जहाँ पहाडको चिसो हावा, चिया बगानको हरियाली र गोर्खा संस्कृतिको गरिमा एक साथमा बस्छ। र मैले आफ्नो स्कुलिङ गरेको हो आर्मी पब्लिक स्कुल बेङडुबीबाट र मैले आफ्नो ब्याचलर इन हस्पिटालिटी म्यानेजमेन्ट गरेको हो आइएसएचएम कोलकाताबाट र मैले आफ्नो IT र जेटी गरेको हो कोर्टयार्ड बाई म्यारियट सिलगढीबाट। र अहिले चाहिँ बिहेपछिको लाइफ मैले आफ्नो हस्बेन्डसँग सेयर गर्दै आर्मी कोटा लाइफको अनुभव गरिरहेको छु।
र मैले आफ्नो प्यासन भन्नुपर्दा मलाई डान्सिङ धेरै नै मनपर्छ र मलाई नयाँ नयाँ मान्छेहरूसँग इन्टरेक्ट र कनेक्ट हुनु धेरै मनपर्छ, जसले गर्दा मलाई एउटा नयाँ सोच र पोजिटिभिटी दिन्छ। र आज मैले लगाएको छु रातो लेहेङ्गा, जो मैले पहिलोचोटि लगाएको थिएँ आफ्नो बिहेमा र आज मैले दोस्रोपल्ट लगाउन मौका पाएँ। त्यसको लागि म धेरै धेरै नै खुसी र थ्याङ्कफुल छु। र आजको तिजको सेलिब्रेसन एउटा सेलिब्रेसन या फेस्टिभल मात्रै होइन, तीज भनेको त एउटा नारीको समर्पण र संस्कृतिको सम्मान हो। र आज मैले यहाँ मेरो हस्बेन्ड र हाम्रो पल्टन 13 जियालाई प्राउडली अनि लाउडली रिप्रेजेन्ट गरिरहेको छु। धन्यवाद।
हेलो बेटा, बहुत राम्रो लागिरहेछ तिमी।
Thank you ma'am.
मेरो आजको यो क्वेसन छ तिम्रो लागि कि जो आज जो मेला यति एफर्टले सब चीज यति मेहनतले यहाँनिर अर्गनाइज गरेको छ, यसको विषयमा तिम्रो क्या विचार छ?
र सबैभन्दा अगाडि चाहिँ धन्यवाद प्रश्नको लागि। र सबैभन्दा पहिला चाहिँ हाम्रो आयोजक टिमलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ यो अर्गनाइजेसनको लागि। अनि साथैमा यो अर्गनाइजेसनले हामी एउटा नारीहरूलाई एकसाथ लिएर आउँछ, हामी गोर्खालीलाई गोर्खाली महिलाहरूलाई एकसाथ लिएर आउँछ। र यहाँ जस्तो कि मैले अघि आफ्नो इन्ट्रोमा भने, जस्तो कि यो एउटा फेस्टिभल मात्रै होइन, यो तीज भनेको त एउटा नारीको समर्पण र संस्कृतिको सम्मान हो। र यहाँ एउटा नारीले सम्मान पाइरहेको छ यो अर्गनाइजेसनले गर्दाखेरि र यसको लागि म धेरै धेरै खुसी छु। र यसरी नै गर्दै हामी पनि नेक्स्ट इयर पनि यस्तै गरी यहाँ आउँला। धन्यवाद।
धन्यवाद बेटा, धन्यवाद।
Thank you ma'am.
धन्यवाद उमंग। अब म कन्टेस्टेन्ट नम्बर 7 विनिता थापाजीलाई बोलाउन चाहन्छु।
माननीय मुख्य अतिथि, जजेस और यहाँ समवेत सबै आमन्त्रित भएको सबैलाई मेरो तर्फदेखि हार्दिक नमस्कार गर्छु। म विनिता थापा, नेपालको छोरी और भारतको बुहारी, मेरो यही पहिचान हो। मैले भारतको र भारतको बुहारी बनेर दुईटै देशको एकतालाई बनाइराखेको छु। मेरो श्रीमानको नाम छिरिङ सिंह थापा हो।
सजिन्छ, त्यसमा मैले किन आज कालो साडी र कालो चोली लगाएकी छु भनेर। तर यो नेवारी मैले लगाएको साडी जुन नेवारी संस्कारमा यसलाई हाकु पटासी भनिन्छ। हाकु माने कालो र पटासी माने साडी हो। कालो रङले यहाँ शक्ति र तागतको प्रतीक हो भने रातो रङको किनारा चाहिँ देवी महाकालीको शक्तिको प्रतीक हो, जुन यो एक आफैमा शक्तिशाली र तागतको प्रतीक हो। यसले नकारात्मक ऊर्जाहरूबाट यस लगाउनेलाई शक्ति प्रदान गर्छ र यसको साथमा मैले आज यो साडी लगाएर आएकी छु। र आजको यस हरितालिका तीजको पावन अवसरमा यहाँ उपस्थित हुनुहुने सबैजना दिदी, आमा, दिदी, बहिनी र आमा सबैजनालाई हरितालिका तीजको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मेरो प्रश्न छ हजुरको लागि, नारीको रोल हजुरले कसरी डिफाइन गर्न सक्छ हाम्रो कस्टम्स, भ्याल्युज, ट्रेडिसन्सलाई प्रिजर्भ गर्नको लागि?
धन्यवाद म्याम। नारीहरूको श्रृङ्गार र लुगाले केही फरक पार्दैन कि आफ्नो मनमा चाहिँ कुनै पनि कुराको आफ्नो मनमा अटुट विश्वास र माया प्रेम हुनुपर्छ, जसमा आज यस हरितालिका तीजमा चाहिँ मैले आज कालो साडी र कालो रङमा आफ्नो पहिरन देखाएकी छु, जुन कि नारीहरूले आजको दिन यस दिनलाई रातो र हरियो पहेँलो रङले रङ्गाउने गर्छन्, तर म आज यसमा आएकी छु। तर किनकि यो साडी, यो रङ पनि एक शक्ति र तागतको प्रतीक हो, त्यसैले कुनै पनि कुराले केही फरक पर्दैन। धन्यवाद।
Thank you. Contestant number 12 जो हाम्रो
ढोक दिन्छु। मेरो नाम अर्पिता शर्मा हो। चन्दनको खुशबू भादोको फुहार, चन्दनको खुशबू भादोको फुहार। यहाँ उपस्थित सबैलाई मुबारक हो हरतालिका तीजको त्योहार। मेरो श्रीमानको नेम सुलभ शर्मा हो। मेरो सासू आमाको नेम श्रीमती बीना शर्मा हो। मेरो ससुर बाबाको नेम लेट श्री नारायण प्रसाद शर्मा हो। मेरो एउटा छोरी छी सरन्या शर्मा नेम हो उसको। म सबभन्दा थ्याङ्कफुल आफ्नो सासू आमाको गर्छु, किनकि म एक गढवाली छोरी अनि अब नेपाली बुहारी हो। म आफ्नो सासू आमालाई thank you यस लागि गर्छु कि उनले मलाई मेरो माथि यति ट्रस्ट गरे, मलाई मौका दिए कि म नेपाली कल्चरमा आम और उन सबभन्दा हर चिज सिकूँ और आफ्नो लाइक आफ्नो छोरीलाई भी सिकाऊँ कि हाम्रो नेपाली कल्चर कति रिच छ, क्या क्या हुन्छ। मलाई नेपाली कल्चरमा आएर यहाँको फेस्टिभल हर चीज बहुत अच्छा लाग्छ। मेरो नेपाली थोड़ा सा गडबडायो होला, बट म आफ्नो सासू आमासँग सिकिरहेको छु। धन्यवाद हजुर सबैको। धन्यवाद म्याम।
धन्यवाद बेटा कि तिमीले हमको कल्चरलाई, मतलब गोर्खाली कल्चरलाई यति अच्छी तरह से एक्सेप्ट गर्नुभएको छ।
ढोक दिन्छु।
उसी त खास त कोही रिजन हुन्न, बट यसलाई प्राउड फिल गर्छु कि तिमीले यो भाषालाई यति जल्दी सिकिहाल्यो।
Thank you so much ma'am. व्रतको प्रसाद हुन्छ म्याम, उसले व्रत खोल्छु, उसको बाद म्याम जो भी पकवान बन्छ वो खाएर व्रत खोल्छु। धन्यवाद म्याम।
Thank you बेटा, thank you.
जोरदार ताली बजाइदिनु होला। यति राम्रो राम्रो आन्सर्स यिनीहरू सबले गर्नुभएको थियो हामीहरूको लागि। एन्ड हामीहरूले यति कुछ सिक्यौँ कि कसरी हामीहरूले आफ्नो यो हरतालिका तीजको त्योहारहरू मनाउँछौँ, कति चिजहरू यति एक्युरेसीले यिनीहरूले हामीहरूलाई बतायो। त प्लिज एक बार जोरदार ताली बजाइदिनु होला सबको लागि। तीज प्रिन्सेस कन्टेस्टेन्ट्सलाई म यहाँ पर स्टेजमा बोलाउन चाहन्छु। तालीको गडगडाहट सुनाइ त दिएछैन बिल्कुल पनि, प्लिज जोरदार ताली बजाइदिनु होला। त हाम्रो 2025 हरतालिका तीजको तीज प्रिन्सेस छ। प्लिज मञ्चमा आउन चाहन्छु। आकृति छेत्री, जोरदार ताली बजाइदिनु होला आकृति छेत्रीको लागि। क्राउनिङको लागि लास्ट इयरको जो हाम्रो तीज प्रिन्सेसको विनर थियो अनन्या थापाजीलाई बोलाउन चाहन्छु। उमा थापाजी, म सविताजीलाई बोलाइदिन चाहन्छु।
आजको हाम्रो लाइभ टोलीको विनर हुनुहुन्छ फर्स्ट थर्ड जिआर। प्रस्तुति दुवैको राम्रो थियो, सामाजिक सन्देश बोकेको। अब जितमा कहिले प्रथम हुनुहुन्छ कहिले द्वितीय, दुवैजना हाम्रो लागि बराबर हुनुहुन्छ, तर फर्स्ट थर्ड जिआर आजको हाम्रो विनर बनिसक्नु भएको छ। प्राइजको लागि आइदिनु होला।
भिडियो।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र। मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जतातता। बुद्धका आँखा।
स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र। मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता। छल्किन्छ ममता मेरो भावगङ्गा जता तता। जहाँ छन् बुद्धका आँखा,